आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले राष्ट्रिय सभाबाट अध्यादेश पारित गराउन सांसद किनबेचमा सत्तारूढ दलहरू लागेको आरोपबारे सरकारसँग जवाफ माग गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 5 दिनभित्र रमाना लिन र दिन सबै सरकारी कार्यालयहरूलाई निर्देशन दिएको छ। सोमबार मन्त्रालयले 4 बुँदे सर्कुलर पठाउँदै सरुवा, पदस्थापन, कामकाज काजमा खटाइएका र काज फिर्ता गरिएका कर्मचारीलाई 5 दिनभित्र रमनाको विवरण उपलब्ध गराउन भनिएको हो। धादिङको धुनीबेसी नगरपालिकाका स्थानीयले विरोध गरेपछि नागढुङ्गा सुरुङ मार्गको काम रोकिएको छ। गत असोजको दोस्रो साता आएको बाढीको कारणले एक स्थानीयको घर चर्किएको थियो। सोही घरमा धनी सहित अन्य स्थानीयले सोमबार सुरुङ मार्ग निर्माण स्थलमै पुगेर काम रोक लगाएका हुन्। उनीहरूले क्षतिपूर्ति माग पनि गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सुशासनका लागि जोसुकैसँग पनि जुझ्न आफू तयार रहेको बताएका छन्। वर्तमान सरकारले विभिन्न विषयमा भ्रम छरिरहेको उल्लेख गर्दै उनले बुँदागत रूपमा त्यसको खण्डन समेत गरेका छन्। गृह मन्त्रालयले आगामी 5 चैतमा हुने एसबीयू चुनावको लागि सुरक्षा व्यवस्था मिलाउन सुरक्षा निकायलाई निर्देशन दिएको छ। त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले एसबीयू चुनावको लागि सुरक्षा प्रबन्ध गर्न माग गरेपछि गृहले सुरक्षा निकायलाई निर्देशन दिएको हो। नेकपा एकीकृत समाजवादीका नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। सरकारले राजनीतिक दल सम्बन्धी विधेयक ल्याउने तयारी गरेसँगै एकीकृत समाजवादीका नेताहरू आन्तरिक रणनीति बनाउन लागि परेका हुन्। कुमारी बैंक लिमिटेडका ग्राहकले काठमाडौँ बालुवाटार स्थित टेस्ला डायग्नोस्टिक क्लिनिकबाट पाउने सेवामा विशेष छुट पाउने भएका छन्। छुट उपलब्ध गराउने विषयमा दुवै पक्षबीच सम्झौता भएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका लागि कर्जा नोक्सानीमा नयाँ व्यवस्था कायम गर्न एकीकृत निर्देशन जारी गरेको छ। राष्ट्र बैंकले क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाका लागि एक वर्षभन्दा बढी ग्रेस अवधि भएका ऊर्जा लगायत पूर्वाधार निर्माणसँग सम्बन्धित परियोजनामा प्रवाहित असल कर्जाको ग्रेस अवधिसम्म प्रत्येक वर्ष समानुपातिक रूपमा कर्जा नोक्सानी व्यवस्था गरी अन्तिम वर्ष 1% सामान्य कर्जा नोक्सानी व्यवस्था कायम गर्न सकिने नयाँ निर्देशन जारी गरेको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गुट र फुटलाई परास्त गरेर कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध गर्न प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबाट योगदान पुग्ने आशा व्यक्त गरेकी छिन्। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष ओलीले लोकतन्त्र प्राप्तिका लागि गर्नुभएको अनेक संघर्षदेखि मुलुकको समृद्धिका लागि देखाएको सपना र गरेको नेतृत्वदायी पहललाई समेटेर पुस्तक तयार गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभा सदस्य वामदेव गौतमलाई अध्यादेशमा समर्थन गरिदिन आग्रह गरेका छन्। जवाफमा गौतमले प्रधानमन्त्री ओलीलाई दुईवटा अध्यादेश फिर्ता लिन सुझाएका छन्। सप्तरी प्रहरीले राजविराज नगरपालिका 9 मलेठबाट ठूलो मात्रामा लागु औषध गाँजा र अन्य अवैध सामान बरामद गरेको छ। सोमबार प्रहरीले 24 क्विन्टल 19.5 किलोग्राम लागु औषध गाँजा र 142 कार्टुन स्याउ तथा हार्डवेयर सामग्री बरामद गरेको हो। नेपाल र भारतबीच वास क्षेत्रको विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। खानेपानी मन्त्री प्रदीप यादव तथा भारत सरकारका जलशक्ति मन्त्री सीआर पाटिलले खानेपानी सरसफाई तथा स्वच्छता वास क्षेत्रको विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको कार्यवाहक प्रवक्ताको जिम्मेवारीमा मनिष झा पुनः फर्किएका छन्। आफ्नो निजी कामका लागि भन्दै जिम्मेवारीबाट बिदा लिएका झाले सोमबारबाट पूर्ण जिम्मेवारी लिएका हुन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारीले प्राकृतिक स्रोत अन्तर्गतको रेडियो फ्रिक्वेन्सीको रोयल्टी बाँडफाँडमा थप स्पष्टता जरुरी रहेको बताएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले काठमाडौँमा उच्च स्तरको दुग्ध प्रदर्शन केन्द्र स्थापनाका लागि जापान सरकारसँग आग्रह गरेका छन्। नेपालले दुग्ध क्षेत्रको विकासमा धेरै प्रगति गरे पनि पशुधन केन्द्रको आवश्यकता रहेको भन्दै सहयोगका लागि आग्रह गरेका हुन्। 8 वर्षीय नेपाली भाषी बालिका विनिता छेत्रीले बेलायती रियालिटी सो ब्रिटेन्स गट ट्यालेन्टमा शानदार प्रस्तुति दिएकी छन्। शनिबार बेलुका प्रसारित सोमा उनले दिएको नृत्य प्रस्तुतिको यति बेला चर्चा भइरहेको छ। सरकारसँग गरेको कार्य सम्पादन सम्झौता अनुरूपको म्याद गुज्रेपछि विवरण बुझाएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्य सम्पादन मूल्याङ्कन नै हुन नसक्ने निर्णय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले गरेको छ। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले राष्ट्रिय सभाबाट अध्यादेश पारित गराउन सांसद किनबेचमा सत्तारूढ दलहरू लागेको आरोपबारे सरकारसँग जवाफ माग गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 5 दिनभित्र रमाना लिन र दिन सबै सरकारी कार्यालयहरूलाई निर्देशन दिएको छ। सोमबार मन्त्रालयले 4 बुँदे सर्कुलर पठाउँदै सरुवा, पदस्थापन, कामकाज काजमा खटाइएका र काज फिर्ता गरिएका कर्मचारीलाई 5 दिनभित्र रमनाको विवरण उपलब्ध गराउन भनिएको हो।
धादिङको धुनीबेसी नगरपालिकाका स्थानीयले विरोध गरेपछि नागढुङ्गा सुरुङ मार्गको काम रोकिएको छ। गत असोजको दोस्रो साता आएको बाढीको कारणले एक स्थानीयको घर चर्किएको थियो। सोही घरमा धनीसहित अन्य स्थानीयले सोमबार सुरुङ मार्ग निर्माण स्थलमै पुगेर काम रोक लगाएका हुन्। उनीहरूले क्षतिपूर्ति माग पनि गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सुशासनका लागि जोसुकैसँग पनि जुझ्न आफू तयार रहेको बताएका छन्। वर्तमान सरकारले विभिन्न विषयमा भ्रम छरिरहेको उल्लेख गर्दै उनले बुँदागत रूपमा त्यसको खण्डन समेत गरेका छन्। गृह मन्त्रालयले आगामी 5 चैतमा हुने एसबीयू चुनावको लागि सुरक्षा व्यवस्था मिलाउन सुरक्षा निकायलाई निर्देशन दिएको छ। त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले एसबीयू चुनावको लागि सुरक्षा प्रबन्ध गर्न माग गरेपछि गृहले सुरक्षा निकायलाई निर्देशन दिएको हो। नेकपा एकीकृत समाजवादीका नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। सरकारले राजनीतिक दल सम्बन्धी विधेयक ल्याउने तयारी गरेसँगै एकीकृत समाजवादीका नेताहरू आन्तरिक रणनीति बनाउन लागि परेका हुन्। कुमारी बैंक लिमिटेडका ग्राहकले काठमाडौँ बालुवाटार स्थित टेस्ला डायग्नोस्टिक क्लिनिकबाट पाउने सेवामा विशेष छुट पाउने भएका छन्। छुट उपलब्ध गराउने विषयमा दुवै पक्षबीच सम्झौता भएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका लागि कर्जा नोक्सानीमा नयाँ व्यवस्था कायम गर्न एकीकृत निर्देशन जारी गरेको छ। राष्ट्र बैंकले क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाका लागि एक वर्षभन्दा बढी ग्रेस अवधि भएका ऊर्जा लगायत पूर्वाधार निर्माणसँग सम्बन्धित परियोजनामा प्रवाहित असल कर्जाको ग्रेस अवधिसम्म प्रत्येक वर्ष समानुपातिक रूपमा कर्जा नोक्सानी व्यवस्था गरी अन्तिम वर्ष 1% सामान्य कर्जा नोक्सानी व्यवस्था कायम गर्न सकिने नयाँ निर्देशन जारी गरेको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गुट र फुटलाई परास्त गरेर कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध गर्न प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबाट योगदान पुग्ने आशा व्यक्त गरेकी छिन्। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष ओलीले लोकतन्त्र प्राप्तिका लागि गर्नुभएको अनेक सङ्घर्षदेखि मुलुकको समृद्धिका लागि देखाएको सपना र गरेको नेतृत्वदायी पहललाई समेटेर पुस्तक तयार गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभा सदस्य वामदेव गौतमलाई अध्यादेशमा समर्थन गरिदिन आग्रह गरेका छन्। जवाफमा गौतमले प्रधानमन्त्री ओलीलाई दुईवटा अध्यादेश फिर्ता लिन सुझाएका छन्। सप्तरी प्रहरीले राजविराज नगरपालिका 9 मलेठबाट ठूलो मात्रामा लागु औषध, गाँजा र अन्य अवैध सामान बरामद गरेको छ। सोमबार प्रहरीले 24 क्विन्टल 19.5 किलोग्राम लागु औषध गाँजा र 142 कार्टुन स्याउ तथा हार्डवेयर सामग्री बरामद गरेको हो। नेपाल र भारतबीच वास क्षेत्रको विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। खानेपानी मन्त्री प्रदीप यादव तथा भारत सरकारका जलशक्ति मन्त्री सीआर पाटिलले खानेपानी, सरसफाई तथा स्वच्छता वास क्षेत्रको विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको कार्यवाहक प्रवक्ताको जिम्मेवारीमा मनिष झा पुनः फर्किएका छन्। आफ्नो निजी कामका लागि भन्दै जिम्मेवारीबाट बिदा लिएका झाले सोमबारबाट पूर्ण जिम्मेवारी लिएका हुन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारीले प्राकृतिक स्रोत अन्तर्गतको रेडियो फ्रिक्वेन्सीको रोयल्टी बाँडफाँडमा थप स्पष्टता जरुरी रहेको बताएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले काठमाडौँमा उच्च स्तरको दुग्ध प्रदर्शन केन्द्र स्थापनाका लागि जापान सरकारसँग आग्रह गरेका छन्। नेपालले दुग्ध क्षेत्रको विकासमा धेरै प्रगति गरे पनि पशुधन केन्द्रको आवश्यकता रहेको भन्दै सहयोगका लागि आग्रह गरेका हुन्। 8 वर्षीय नेपाली भाषी बालिका विनिता छेत्रीले बेलायती रियालिटी सो ब्रिटेन्स गट ट्यालेन्टमा शानदार प्रस्तुति दिएकी छन्। शनिबार बेलुका प्रसारित सोमा उनले दिएको नृत्य प्रस्तुतिको यति बेला चर्चा भइरहेको छ। सरकारसँग गरेको कार्य सम्पादन सम्झौता अनुरूपको म्याद गुज्रेपछि विवरण बुझाएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्य सम्पादन मूल्याङ्कन नै हुन नसक्ने निर्णय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले गरेको छ।